आज तपाईलाई स्वागत छ मेरो न्यू च्यानलमा। आज म हजुरहरूलाई खसी कुखुराको पाङ्रा अनि यहाँ छ कुखुराको पाङ्रा अनि चिउरा, भुटेको चिउरा अनि कोक। आज खाजा हो के खाजा। ल सुरु गरे है, खाए ल। वाउ, पाङ्रा कति मिठो हुने हो गाइस। Wow, nice. एकपटक तपाईहरू पनि कुखुराको पाङ्रा खान चाहिँ नभुल्नु होला गाइस, यति मिठो रहेछ। What yummy. अनि यो चिउरा चाहिँ थोरै तेल राखेर भुट्नुपर्छ, त्यसपछि एकदम मिठो हुन्छ नि फेरि। कति खाजा खान बाहिरै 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 जानु, आज त घरमै बनाएर खाइदिउँ भनेर देखाएको चाहिँ होइन है। देखाएको चाहिँ नसोच्नु नि फेरि, यसो भिडियो बनाउन मन लाग्यो त्यही भएर। तपाईँहरू बुझ्नुहुन्छ, मलाई थाहा छ। एकदम मिठो हुने के। यसै खाँदा यसो 5-6 जना साथीहरू भइहाल्ने, साथीहरू भयो भने ग्रुपमा खाएर भिडियो बनाएको बेग्लै मजा हुन्छ। मेरो घोप्टे साथीहरू त कता हो कता, कसैले भेटौँ भन्दा पनि छैन। तिमी साथीहरूलाई रोक न।
यसो भेटौँ न हौ साथीहरू भन्यो भने ल त नि ल भन्छन्, लास्टमा भेटौँ न त भन्दाखेरि भेट्ने दिनमा न फोन छ, न कल छ, न म्यासेज छ। के हो मलाई हेप्ने साथीहरू? हेप हेप। मेरा पनि दिन आउँछन्। हुन त मेरा साथीहरू पनि सबै बिजी बिजी छन्, म मात्रै हुँ काम नलाग्ने फोकरिया, त्यही भएर पनि होला। ठिक छ। खाजा भनेको टन्नै भइहाल्यो, तर मिठो चाहिँ लास्टै मिठो क्या। धेरै भयो। एकदम मिठो भयो गाइज। हजुरहरूलाई पनि यदि कुखुराको पाङ्राहरू मिठो लाग्छ भने घरमै बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो, मासुभन्दा पाङ्रा नै मिठो रहेछ। मैले कति धेरै दिनदेखि ट्राई गरौँ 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 सोचिरहेको थिएँ, फाइनल्ली आज ट्राई गर्न पाएँ। एकदम मिठो छ। हजुरहरू पनि एकचोटि घरमा बनाएर खान सक्नुहुन्छ। हस्, thank you so much.